प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा चारवटा सम्झौतामा हस्ताक्षर। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीबीच वान टु वान वार्ता। रेलवे सेवाको भर्चुअल उद्घाटन। नेपाल भारत सीमा समस्याको समाधान द्विपक्षीय वार्ताबाट खोज्न देउवाको आग्रह। विद्युत निर्यात गरेर नेपालले आर्थिक प्रगति गर्न सक्ने भारतीय प्रधानमन्त्रीको विश्वास। रेल ल्याइएको 17 महिनापछि जनकपुर जयनगर रेल सञ्चालनमा। जनकपुर रेल आउँदा स्थानीय उत्साहित। भारतीय पाहुनाको भव्य स्वागत। आइतबारदेखि व्यावसायिक यात्रा थाल्ने। कमल थापाद्वारा प्रदेश 1 र लुम्बिनी कमिटीमा विस्तार। थापाले मूल पार्टी राप्रपासँग छुटिएपछि संगठन विस्तारलाई तीव्रता दिँदै। पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना संक्रमण पुष्टि। कसैको पनि ज्यान गएन। सक्रिय संक्रमितको संख्या 1000 जना भन्दा तल झर्यो। झापा जिल्लाको अर्जुनधारा नगरपालिका 6 स्थित पुष्पलाल चोकमा सवारी साधनको ठक्करबाट एक पैदल यात्रुको मृत्यु। मृत्यु हुनेमा 53 वर्षीय कृष्ण निरौला। लामो समयको प्रतीक्षापछि रेल जनकपुर आइपुग्दा स्थानीयवासी खुसी। स्टेशनमा रहेका सर्वसाधारणद्वारा स्वागत। इस्लाम धर्मावलम्बीहरूको महापर्व रमजान आजदेखि सुरु। यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास। भक्तपुरमा आगामी चैत 26 गतेदेखि उपत्यका व्यापी छैठौं धिमेबाजा प्रतियोगिता हुने। धिमेबाजाको विशेषता र व्यापकतालाई दृष्टिगत गर्दै यसलाई परिष्कृत र उत्कृष्ट बनाउने विश्वास। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएसँगै नेपालमा पनि फेरि मूल्य बढ्ने अनुमान। पेट्रोलियम पदार्थको अभाव हुने डरले काठमाडौँका पेट्रोल पम्पहरूमा पेट्रोल भर्नेहरूको लाइन। धनगढी स्थित सशस्त्र प्रहरी बल नेपालद्वारा भारतबाट आएका व्यक्तिबाट अवैध सुनचाँदीको गहना बरामद। बरामद गरिएका गहनाको बजार मूल्य 36 लाख भन्दा बढी रहेको प्रहरीको अनुमान। मुगुको इमालमोरमा स्थानीय सरकारको लगानीमा बेलीब्रिज बन्दा हुम्ला र मुगु सडक सञ्जालमा जोडिए। सडक सञ्जालमा जोडिँदा स्थानीयको जनजीवन सहज। भारतले बिजुलीको अधिक मूल्य प्रति युनिट भारु 12 तोक्यो, नेपाललाई भने राहत। बलात्कार भएको भन्दै न्याय माग्न आएकी किशोरीलाई 3.5 वर्ष जेल पठाउन आदेश दिने न्यायाधीशको फैसलामाथि न्याय परिषदले अध्ययन गर्ने। अस्तित्वमै नरहेको कानून उद्धृत गरेर पीडितलाई दण्डित हुनु न्यायिक असक्षमता रहेको भनाई। सर्लाहीमा म्यादी प्रहरीमा भर्ना गराइदिने भन्दै रकम ठगी गरेको आरोपमा एक युवक पक्राउ। पक्राउ पर्नेमा चन्द्रनगर गाउँपालिका 7 बस्ने 31 वर्षीय दिपेन्द्र चौधरी। नववर्षको अवसर पार्दै चैत 30 देखि वैशाख 4 सम्म 5 थरको फालेलुङ गाउँपालिका 4 चाररातेमा पाँचौं चौरी पर्यटन महोत्सव आयोजना हुने। लोप हुँदै गएको चौरी पालन व्यवसायको प्रवर्धन र संरक्षणका लागि महोत्सव आयोजना गर्दै। पर्यटन प्रवर्धनका लागि 8-20 नगरपालिकाले कर्णाली नदीमा जलयात्रा सुरु। कोभिडले थला परेको पर्यटन व्यवसायलाई जलयात्राले पुनर्जीवित गर्ने अपेक्षा। पेट्रोलियम व्यवसायीहरूको कमिसन खेलले बजारमा इन्धन अभाव, पम्पहरू बन्द हुँदा सर्वसाधारणलाई शास्ति, अत्यावश्यक सेवा ठप्प पार्दा पनि सरकार भने मुखदर्शक। मलेसियालाई 85 रनले हराउँदै नेपाल त्रिकोणात्मक टी20 सिरिजको फाइनल प्रवेश। नेपालका लागि दिपेन्द्र सिंह ऐरीको शानदार शतक, अब फाइनलमा पीएनजीसँग खेल्ने। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कारण विश्वभरि मूल्यवृद्धि भएको आरोप। विश्वभरि अहिलेको मूल्यवृद्धि भएको र कतिपय देशमा ऊर्जा, खाद्यान्न लगायतको अभाव समेत भएको उनको भनाई। श्रीलङ्कामा राष्ट्रपति निवास बाहिर हिंसात्मक विरोध प्रदर्शनपछि देशभर सङ्कटकाल लागू, नागरिकको मौलिक हक निलम्बनमा। चीनको साङ्घाईमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिँदै संक्रमितले भरियो अस्पताल, वृद्धहरूको संक्रमित हुने संख्या धेरै भएको र मृत्यु भएको समेत उल्लेख। भारतमा पछिल्लो 12 दिनमा दशौं पटक पेट्रोलको मूल्य वृद्धि। अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकोले भारतमा पनि बढाउनु परेको अधिकारीहरूद्वारा जानकारी। र रुसी सेनाले युक्रेनको राजधानीको मुख्य विमानस्थल छाडेको अमेरिकी अधिकारीको दावी, स्वतन्त्र पुष्टि हुन बाँकी।